चालु आर्थिक वर्षको जेठ मसान्तसम्मको तथ्याङ्क अनुसार नेपालको शोधनान्तर अवस्था 4 खर्ब 25 अर्ब 67 करोड रुपैयाँले बचतमा छ। बढ्दो रेमिट्यान्स र घट्दो वैदेशिक व्यापार घाटाबीच नेपालसँग 11 महिनामा 14 अर्ब 72 करोड अमेरिकी डलर वैदेशिक मुद्रा सञ्चित रहेको छ। यो नेपालको एक वर्षको बजेट भन्दा बढी हो। राष्ट्र बैंकको अहिलेको सञ्चितले 12 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त हुने जनाइएको छ। 11 महिनामा 1.8%ले आयातमा कमी आई 14 खर्ब 53 अर्ब 70 करोड रुपैयाँ पुगेको छ भने 3%ले निर्यात व्यापारमा कमी आई 1 खर्ब 39 अर्ब 26 करोड रुपैयाँ पुग्दा व्यापार घाटा समेत 1.7%ले कमी आएको छ। पर्यटक संख्या निरन्तर वृद्धि हुँदै गए पनि नेपालीहरूको विदेश भ्रमण एवं विदेशमा पढ्न जानेको संख्या समेत निरन्तर बढ्दै जाँदा सेवा क्षेत्र भने 11 महिनामा 58 अर्ब 6 करोडले घाटामा छ। नेपालले 11 महिनामा 76 अर्ब 55 करोड रुपैयाँ पर्यटकबाट आम्दानी गरेको भए पनि शिक्षातर्फ 1 खर्ब 17 अर्ब 1 करोड र विदेश भ्रमण खर्च 58 अर्ब 15 करोड गरेर कुल सेवा खाता अन्तर्गतको खर्च 1 खर्ब 75 अर्ब 16 करोड रुपैयाँ पुगेको छ। चालु आर्थिक वर्षमा चालु खाता पनि बचतमा नै रहेको छ। जेठसम्म पुग्दा चालु खाता 1 खर्ब 75 अर्ब 16 करोड रुपैयाँले बचतमा देखिएको छ। 2081 जेठ महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 4.17% रहेको राष्ट्र बैंकले जनाएको छ। जेठमा खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 5.76% र गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 2.94% रहेको छ। चालु आर्थिक वर्षमा रेमिट्यान्स आउने क्रम निरन्तर बढ्दै गएको छ। जेठ महिनामा मात्रै 1 खर्ब 29 अर्ब रुपैयाँ रेमिट्यान्स भित्रिएको छ। राष्ट्र बैंकका अनुसार जेठसम्ममा रेमिट्यान्स 19.3%ले बढेर 13 खर्ब 27 अर्ब 51 करोड पुगेको छ। समीक्षा अवधिमा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिने नेपालीको संख्या 4,22,936 र पुनः श्रम स्वीकृति लिनेको संख्या 2,62,705 रहेको छ। जेठसम्ममा खुद ट्रान्सफर 17.3%ले बढेर 14 खर्ब 43 अर्ब 6 करोड पुगेको छ। यस्तै खुद प्रत्यक्ष वैदेशिक लगानी 8 अर्ब 16 करोडले धनात्मक रहेको राष्ट्र बैंकले जनाएको छ। यो तथ्याङ्कले लचिलो मौद्रिक नीति ल्याउन राष्ट्र बैंकलाई साथ दिएको छ। राष्ट्र बैंकले प्रकाशित गरेको 11 महिनाको तथ्याङ्कमा महँगी दर घटेर 4%मा झरेको छ भने बाह्य क्षेत्र पनि मजबुत छ, जसले गर्दा राष्ट्र बैंकलाई लचिलो मौद्रिक नीति ल्याउन बाटो खुलेको हो। राष्ट्र बैंकले साउनको पहिलो हप्ता आगामी आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गर्ने तयारी गरिरहेको छ।